विपि राजमार्गमा अझैसम्म सवारी साधन चल्न सकेका छैनन्। लगातारको वर्षासँगै आएको बाढी पहिरोका कारण राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। राजमार्ग अवरुद्ध हुँदा पैसा भए पनि किनेर खान नपाएको सुनकोसी गाउँपालिका–१ आँपघारीबासी रामहरी महत्तेले दुखेसो गर्नुभयो।
पैसा भए पनि किनेर खान पाइरहेको छैन। यता वारिपारी गर्न पनि आवत जावत गर्न पनि गाह्रो छ। अब काठमाडौँबाट ग्यास छैन, इत्यादि के सबै सामानहरू रासन पानीहरू आएको छैन। यो नआए पछाडि अब हामीलाई पनि समस्या छ, व्यक्तिगत सबैलाई समग्र समस्या यही हो।
ठाउँ ठाउँमा बाढीले बगाएर सडक अवरुद्ध भएपछि राजमार्ग छेउका व्यापार व्यवसाय ठप्प छन्। करोडौं लगानी गरेर सुरु गरिएको व्यवसाय लामो समय ठप्प हुँदा व्यवसायी अतालिएका छन्। व्यवसायी मनोज श्रेष्ठ।
हाम्रो यो विपि हाइवे अन्तर्गत पर्ने यो रोसी खोलाको बाटोले वर्षौँ यस्तै समस्या दिइरहेको छ। यो अस्थायी बाटो अहिले पोहोर सालको 12 गतेको बाढी पश्चात हामीलाई यो हाम्रो स्पेसली यही गढतिर भेगको विपि हाइवेको छेउछाउमा बसेको होटल रिसोर्टहरूलाई ठुलो नोक्सानी बेहोरिरहेको छ, ठुलो नोक्सानी बेहोरिरहेको छ यो एक वर्षदेखिकै। र अहिलेको वर्षले पनि धेरै नै अब नोक्सानी बेहोरिरहनु पर्छ, किनकि दसैँको टाइम थियो, पोहोर साल पनि त्यसै गरी दसैँको टाइममा अलि व्यापार हुने टाइममा यस्तै भइदियो र यसपालि पनि दसैँमा जाने र फर्किने क्रमको टाइममा अब यसै गरी व्यापार हुने टाइममा यस्तो भयो। यो वर्षौँ हामीले व्यवसायहरूले यस्तो बेहोरिरहँदाखेरि एकदमै व्यवसाय चलाउन टिकाउनलाई धेरै गाह्रो भइरहेको छ। यो चाहिँ छिटोभन्दा छिटो यो चाहिँ रोड चलिदियो भने, सुचारू भइदियो भने हामी जस्ता व्यवसायहरू धेरै लाभान्वित हुने थिए।
काठमाडौँ पुग्ने छोटो दूरीको विपि राजमार्ग अवरुद्ध बनेपछि यात्रुहरू लामो दूरीको मार्गमा यात्रा गर्न बाध्य छन्। सडक अवरुद्ध रहँदा विपि राजमार्ग क्षेत्रको स्थानीय अर्थतन्त्रमा ठूलो असर परेको छ। स्थानीय व्यापारी व्यवसायीहरू चाँडो सडक सञ्चालनको माग गरिरहेका छन्।
यसमा भौतिक क्षति एकातिर बाढीले प्रभावित पीडित पक्ष एकातिर छन्। यो बाटो अवरुद्ध हुँदाखेरि हरेक यात्रुले दसैँमा अलिकति मार खाएका छन्। दसैँमा घर गएका कतिपय यात्रुहरू फर्किन पाएका छैनन्। यो अवरोधै हो, यो अवरोध भएको छ बाढीले। पोहोर पनि यस्तै 12 गते भएको थियो, असोज 12, यसपालि असोज 18मा यस्तो भयो। अब मेरो चाहिँ विचार सकेभर राज्यको पनि ध्यान जाओस्, सकेभर जति सक्दो छिटो फास्ट अस्थायी ट्याग खोलेर गाडी चल्नुपर्छ।
सडक डिभिजन कार्यालय खाल्टेका अनुसार असोज 18 को बाढी पहिरोले विपि राजमार्गको सिन्धुली खण्डमा मात्रै 800 मिटर बढी सडक पूर्ण क्षति गरेको छ। क्षति भएको सडक मर्मत र डाइभर्सन निर्माण कार्य जारी रहेको सब इन्जिनियर सुमन कार्कीले बताउनुभयो।
हाम्रो यो सडक डिभिजन खाल्टे अन्तर्गत चाहिँ सिन्धुली सेक्सन हाम्रो बर्खी खोलादेखि मेन बिग्रेको भनेको चाहिँ यहीसम्म हो होइन, नेपालथोक सेक्सन। अब यहाँदेखि त्यो परको जुन रोड हुन्छ त्यहाँसम्म चाहिँ हामीले फिलिङ गरेर अस्थायी डाइभर्सन पहिला बनाएको थियौँ। यस्तै यो पल्लोपट्टि हाम्रो 110 चेनेज पर्छ नि, 113मा नि त्यो भएको थियो, त्यो पनि अहिले वासआउटै भएको छ होइन। अनि अहिले चाहिँ तत्काल हाम्रो परबाट त्यो खोलालाई अलिकति तर्काएर डाइभर्सन खोलालाई डाइभर्सन गराउँदैछौँ। त्यो बारेमा जो आजदेखि नै काम त भइरहेछ अहिले पनि।
यो सिन्धुली खण्डमा मात्रै चाहिँ कति क्षति भएको छ टोटल?
सिन्धुली खण्डमा लगभग 800 मिटरको हाराहारीमा चाहिँ गएको हुनुपर्छ।
कुन कुन ठाउँमा?
एउटा यही नेपालथोक हाम्रो 110 चेनेज भन्छ यसलाई होइन, त्यताबाट गर्दै आउँदा यहाँनिर भयो यो सेक्सन, त्यसपछि अलिक पर 113, यहाँबाट 3 किलोमिटर पर लगभग 2-3 दिनमै सकेसम्म सक्ने गरी हामीले गर्ने प्रयास गरेका छौँ।
बाढी पहिरोले वर्षेनी पटक पटक राजमार्ग अवरुद्ध हुँदा यात्रु मात्रै होइन, स्थानीय व्यापारी व्यवसायी पनि मारमा पर्ने गरेका छन्। यसको दिगो समाधान खोजिनु आजको आवश्यकता बनेको छ।